नमस्ते नमस्ते सबैजनालाई। म यति बेला इन्टरनेसनल एयरपोर्ट केलाए वानमा छु। मलेसियाको इन्टरनेसनल एयरपोर्ट केलाए वानमा छु यति बेला। मेरो यहाँभन्दा अगाडिको भिडियोहरूमा साथीभाइहरूले, सबैजना नेपालीहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनाले धेरै किसिमका कमेन्टहरू गर्नुभएको थियो। लगेजमा लिन पाउँछ भन्नुभएको छ कसैले, कसैले लिन पाउँदैन भन्नुभएको छ, कसैले मैले योभन्दा अगाडि यति लगेको उति लगेको भनेर भन्नुभएको थियो। सबैजनाको लागि समग्र रूपमा मैले चाहिँ तपाईँहरूको लागि एउटा सानो भिडियो बनाएको छु। लगेजमा लिन मिल्छ, लगेजमा लिन मिल्छ। कस्तो चिज लिन मिल्छ भनेपछि तपाईँको जुन rice cooker, hair dryer machine अनि आइरनहरू, यस्ता यस्ता चिजहरू सबै चिज चाहिँ लगेजमै लिन मिल्छ है। तर जस्तो पावर ब्याङ्क, मोबाइल फोन, जस्तो तपाईँको ब्याट्री जन्ने चिजहरू, तिनीहरूलाई चाहिँ लगेजमा राख्दा लगेजहरू प्लेनमा साँच्दै गर्दा चाप परेर त्यहाँ चाहिँ सर्ट हुनसक्छ, ब्लास्ट हुनसक्छ, विस्फोट हुनसक्छ। त्यसकारण ती चिजहरूलाई लगेजमा राख्न दिँदैन होइन। अहिले त्यो खालको नियम रहेछ, टाइट छ। कतिपयले दिन्छ पनि, तपाईँको त्यहाँ नदेखिने गरी अब त्यो स्क्यानमा देखाएन भने त पायो नै, तर स्क्यान मेसिनमा हालिसक्यो भने देखाउँछ, पक्कै पनि देखाउँछ। देखायो भने त्यो चाहिँ निकाल्नै पर्छ, निकाल्न पठाउँछ। त्यो भएको कारणले लगेजमा भनेको पावर ब्याङ्क नहाल्ने, ह्यान्डफोन नहाल्ने, ब्याट्री जन्ने, टर्च लाइटको पनि ब्याट्री नहाल्ने, टर्च लाइट मात्रै निकालेर ब्याट्री निकालेर हाल्न चाहिँ पायो है। त्यस्तो खालको अहिले यहाँ चाहिँ भन्छ। विशेष गरी अब एयरलाइन्स हेरेर हुन्छ, कुन एयरलाइन्सको र काउन्टरको कर्मचारी हेरेर पनि हुन्छ, कुन एयरलाइन्समा तपाईँहरू जाँदै हुनुहुन्छ त्यो एयरलाइन्स हेरेर पनि हुन्छ। त्यो कारणले सबैजना अब आफ्नो यहाँ आएर झन्झट बेहोर्नुभन्दा अब आफ्नो ह्यान्ड क्यारी हुँदै हुन्छ, ह्यान्ड क्यारीमै हाल्ने, ह्यान्ड क्यारीमै हालेर मजासँग लिने होइन, अरू कुरा चाहिँ लगेजमै हाल्ने, त्यस्तो गर्दा हुन्छ है। सबैजनालाई त्यो जानकारी भयो। नेपाल एयरलाइन्स, मलेसियन एयरलाइन्सहरूले त्यो खालको अब अलिकति टाइट गर्छ। मालिन्डो एयरलाइन्सहरूले खासै त्यति सोधपुछ मात्रै गर्छ, सोधपुछ सबैकोले गर्छ, तर स्क्यान कति बेला त्यहाँ शङ्कास्पद लाग्यो भने, धेरै यताउति शङ्का भयो भने त्यो चाहिँ निकाल्नै पर्छ है, निकाल्न पठाउँछ। त्यो भएको कारणले त्यो खालको समस्या प्रब्लम हुन्छ तपाईँहरूलाई। त्यो भएको कारणले लगेजमा त्यस्तो चिजहरू नहाल्नु होला है। कमेन्ट गर्ने भरि सबैलाई अब त्यही नै मेरो सल्लाह सुझाव। लिन मिल्छ, मजाले लिन मिल्छ, तर ह्यान्ड क्यारीमा हालेर लानु होला। ह्यान्ड क्यारीमा आफ्नो 8-10वटा, 5-7वटा जति मजाले लिन पाउँछ, मोबाइल, पावर ब्याङ्क, यताउता दुनियाँदार सबै चिज है। तर लगेजमा चाहिँ नहाल्नु होला है। नेमहरू कति बेला चेन्ज हुन्छ, कति बेला चेन्ज हुन्छ एयरपोर्टको कसैलाई पनि थाहा हुँदैन है। सबैजनालाई त्यही भयो अहिलेको जानकारी। यति बेला म इन्टरनेसनल एयरपोर्ट केलाए वानमै छु र अहिलेलाई यति भन्दै चाहिँ छुट्टिएँ। बाई।